भुपेन्द्रको प्रेमिका भुपेन्दलाई नै भेट्न आएकी हुन् भने फेरि हातमा चक्कु लिएर लौदो तरिकाले उभिनु कारण के? के भुन्टीलाई तिनले मार्न आएकी हुन् दर्शकबिन? कि भुपेन्द्रको प्रेमिकाको बाउले भुपेन्द्रलाई त्यो अवस्था बनाएर हस्पिटल पुर्याएको, कि तिनले पनि भुपेन्द्रलाई नै मार्न आएकी हुन्, कि भने उसको बुढीलाई मार्न आएकी हुन्? आखिर यी के गर्न आइन् त त्यहाँ चक्कु लिएर? चक्कु त लिएर आइन्, तर भने तिनको चक्कु हातमा भएको कता गयो? हामीले पहिलो भागमा तिनको हातमा चक्कु देखिरहेका थियौँ, तर अहिले भने तिनको हातमा चक्कु छैन। अनि भुन्टीले तिनलाई हेर्छिन् अचम्मै परेर, उनले पनि अचम्मै परेर हेर्छिन्। तर त्यहाँ भुपेन्द्रको प्रेमिका भने केही पनि नगरी हस्पिटलबाट ऊ बाहिर हिँड्छिन्। ऊ हस्पिटलदेखि बाहिर हिँड्दाखेरि फेरि भुन्टी आएर उनलाई भन्छिन्, उनको नकाब उतारेर उनलाई भन्छिन्। भुन्टीले भनेकी हुन्छिन्, तेरो बाउले र तैँले यो अवस्थामा पुर्याएका छौ मेरो श्रीमानलाई, अझै पनि तेरो मन भरिएन र यसरी आइस त हस्पिटलमा चक्कु लिएर भनेर भनेकी हुन्छिन्। तर उनले भने, म चक्कु लिएर आएको तर भुपेन्द्रको लागि होइन, तेरो लागि हो। यति तैँले भुपेन्द्रलाई डिभोर्स दिएछ भने म जे पनि गर्न सक्छु भनेर ती त्यहाँबाट हिँडेकी हुन्छिन् दर्शकबिन। भुपेन्द्रका भाइ भने अस्पताल हिँड्न लागेका हुन्छन्। भुपेन्द्रको भतिज पनि म नि जान्छु भनेर भनेका हुन्छन्, तर भुपेन्द्रको भाउजूले भने तिनलाई कराएकी हुन्छिन्, त्यही भएर जान दिन्नन्। अनि उसको भुपेन्द्रको दाई आएर कुरा गर्दाखेरि भुपेन्द्रको दाईसँग कल गरेर भुपेन्द्रको भाउजूले घर छोडेर हिँड्ने निर्णय गरेकी हुन्छिन्। त्यति बेला नै हस्पिटलमा कुरिराखेकी भुन्टीले फोन गरेर दाई कता हुनुहुन्छ, दाई आउनुहुन्न भनेर भनेकी हुन्छिन्। त्यति बेलै भुपेन्द्रको भाउजूले फोन उठाएर भुन्टीलाई नै कराएकी हुन्छिन्। भुपेन्द्र भने हस्पिटलमा त्यस्तो अवस्थामा लडिराखेका छन्, तर उनका मान्छेहरूको सुर भने के छ के छ दर्शकबिन हेर्नुहोस्। त्यस पछाडि अस्पताल जान्छन् भुपेन्द्रका दाई। अस्पताल गएपछि अनि भुन्टी भुपेन्द्रका दाईले भुपेन्द्रलाई लिएर आएका हुन्छन्। त्यति बेला नै भुपेन्द्रको भाउजू भने माइत हिँडेकी हुन्छिन्। माइत हिँड्न लाउँदाखेरि त्यहाँ सबैलाई देखेर ऊ एकदम रिसाएर घुरिएर हेरेकी हुन्छिन् दर्शकबिन। अनि भुन्टीले पनि तिनलाई हेरेकी हुन्छिन्। अब के अर्को भागमा के भुपेन्द्रको भाउजूले भुपेन्द्रलाई आफ्नो घरमा राख्लिन् कि भुपेन्द्रलाई पहिलाका व्यवहारहरू सम्झिएर कि भुपेन्द्रलाई नराख्लिन् दर्शकबिन? अनि के भुपेन्द्र ठिक भएपछि भुन्टीलाई नै आफ्नो बनाउलान्, डिभोर्स दिने कुरा गर्छन् कि गर्दैनन् होला दर्शकबिन? अब हामी अर्को भागमा हेर्नेछौँ के हुन्छ। हस्त दर्शकबिन, यति भन्दै म बिदा हुन चाहन्छु।